नेपाल यति बेला संक्रमण कालमा गुज्रिरहेको छ। 36 वर्षसम्म आलोपालो गर्दै सत्तामा रमाएका प्रमुख राजनीतिक दलका नेताहरूका निवास जलेका छन्। प्रधानमन्त्री समेत लखेटिनु परेको अवस्था छ। सामाजिक सञ्जाल जो हिजो उनीहरूले नै बन्द गराएका थिए, तिनै सामाजिक सञ्जालमा दुई चार जना नेताहरूले डराई डराई आफ्ना प्रतिक्रियाहरू सार्वजनिक गर्न थालेका छन्। जनताको बलिदानीबाट प्राप्त भएको संघीय गणतन्त्र संविधानदेखि प्रतिनिधि सभा र प्रदेश संरचनाहरूसम्म के हुने भन्ने अन्यल सबैमा छ। नेपाली सेनाले राष्ट्रपतिलाई सुरक्षा घेरामा राखी आन्दोलनरत जेनजी लगायतका पक्षहरूसँग अबको बाटो तय गर्न छलफल गरिरहेको अवस्था छ। कतै सेनाले राष्ट्रपतिलाई राजीनामा गर्न सुरुमा दबाब दियो भन्ने खबरहरू पनि आइरहेका छन्। जेनजीहरू बीच पनि प्रधानमन्त्री कसलाई बनाउने भन्ने बारेमा विवाद देखिएको छ। यो विवादलाई दलीय कार्यकर्ताले अझ भड्काउने प्रयास सुरु गरेको जेनजीले बताइसकेका छन्। आखिर किन ढिलो भइरहेको छ नयाँ पुस्ताको नयाँ प्रधानमन्त्री नियुक्ति हुन? यो प्रश्न आम नेपालीका मनमा छ। कतै सेनाकै कारण त ढिलाइ भइरहेको होइन? अनि विदेशी शक्तिहरूले धमिलो पानीमा माछा मार्ने प्रयास त गरिरहेका छैनन्? यस्ता धेरै प्रश्नहरू छन्। जेनजी आन्दोलनलाई सबैभन्दा पहिला समर्थन गर्ने काठमाडौँका मेयर बालेन शाहले प्रतिनिधि सभा भङ्गलाई पहिलो शर्त बनाउन जेनजीहरूलाई सुझाव दिइरहेका छन्। जेनजीहरूले बुधबार साँझ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम प्रधानमन्त्रीमा अघि सारेको कुरा बाहिर आयो, जुन कुरालाई बालेन शाहले पनि समर्थन गरे। तर त्यसको लगतै अर्को समूह सैनिक मुख्यालय पुग्यो र सुशीलाको विरुद्ध नाराबाजी गर्न थाल्यो। सेनाले त्यो समूहलाई 10-10 जनाको समूह बनाएर एक एक जनाले आफ्नो सम्पर्क नम्बर दिएर आज घर जाने अनि भोलि बिहान सम्पर्कमा आउने भनेर माइकिङ गर्यो। त्यही कुरा यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। सेनाले प्रधानमन्त्रीको भर्ती खुलाए जस्तो गर्यो भनेर। अर्कोतिर प्रधान सेनापति र आफूलाई राजावादी हुँ भन्ने मेडिकल व्यवसायी दुर्गा प्रसाईबीच मुख्यालयमा प्रधानमन्त्री नियुक्तिकै विषयमा कुराकानी भएको भन्दै तस्बिर नै सार्वजनिक भएपछि सबैको मनमा शङ्का उब्जिएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनबाट विस्थापनमा परेका पुरा मुख्य चार राजनीतिक दलका युवा नेताहरू बिहिबार संयुक्त छलफल गरेको समाचार बाहिर आएको छ। जेनजीको आन्दोलन पछिको परिस्थितिमा पहिलो पटक चारवटै दलले भर्चुअल माध्यमबाट आन्तरिक छलफल गरेका हुन्। नेपाली काङ्ग्रेसबाट गगन थापा, विश्वप्रकाश शर्मा र चन्द्र भण्डारी, नेकपा एमालेबाट योगेश भट्टराई, ठाकुर गैरे र विद्या भट्टराई, नेकपा माओवादी केन्द्रबाट माधव सापकोटा, राजन दाहाल र अमनलाल मोदी र रास्वपाको तर्फबाट सोभिता गौतम र शिशिर खनाल भर्चुअल संवादमा छन्। उनीहरूले छलफलमा दलहरूले आत्मसमीक्षा गर्नुपर्ने, जेनजीका माग सम्बोधन हुनुपर्ने र देश पश्चगमनमा फर्किन खोजे प्रतिवाद गर्नुपर्ने निष्कर्ष निकालेका थिए। कुनै शक्तिले नेपाललाई पश्चगमनमा फर्काउन खोजे प्रतिवाद गर्नुपर्ने पनि उनीहरूको साझा निष्कर्ष छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा अझै प्रतिगमनको खतरा नटरेको बेला बेला बताउँदै आएका छन्। आखिर के हो त यो प्रतिक्रान्ति भनेको? के नेपालमा त्यसको खतरा छ त भन्ने चासो यति बेला सबैमा जागेको छ। राजनैतिक इतिहास हेर्दा जहाँ जहाँ क्रान्ति हुन्छ त्यहाँ प्रतिक्रान्तिको सम्भावना पनि सधैँ जीवित रहन्छ। क्रान्ति भनेको पुरानो शासन प्रणाली वा संरचनामा आमूल परिवर्तन गर्ने प्रक्रिया हो भने प्रतिक्रान्ति भनेको त्यस परिवर्तनलाई उल्ट्याउने, कमजोर पार्ने वा असफल बनाउने प्रयास हो। साधारण भाषामा भन्नुपर्दा क्रान्तिले ल्याएको जनतामुखी उपलब्धि, अधिकार र संरचनालाई उल्ट्याएर पुरानै असमानता, दमन र निरङ्कुशताका ढाँचामा फर्काउने प्रयास नै प्रतिक्रान्ति हो। नेपालको राजनीतिक यात्रा यस दृष्टिले संवेदनशील छ। 2046 सालको प्रजातान्त्रिक आन्दोलनले बहुदलीय प्रजातन्त्र ल्यायो, तर त्यसपछि पटक पटक निरङ्कुशताको प्रहार भयो। 2062-63को जनआन्दोलनले गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशिता जस्ता ऐतिहासिक उपलब्धिहरू दिलायो, तर आजको परिस्थितिमा ती उपलब्धि सुरक्षित छन् भन्ने ग्यारेन्टी छैन। 2046 सालको प्रजातन्त्र प्राप्ति पछिका अधिकार समय यी राजनीतिक दलहरू बीच नै म्युजिकल चेयर खेल जस्तै बन्न पुग्यो प्रधानमन्त्रीको कुर्सी। यहाँसम्म कि नेपाली जनताले 7 सालदेखि खोजेको भनिएको संघीयता सहितको गणतन्त्र स्थापना पछिका 17 वर्षमा 16 पटक प्रधानमन्त्री फेर्ने काम भयो। दलहरू पूर्ण रूपमा सरकार बनाउने र गिराउने खेलमा लागिरहेका थिए। अन्तिम समयमा आएर लोकतन्त्रमा हुनै नसक्ने प्रमुख दुई ठूला दल मिलेर देश चलाउँछौँ, संविधानमा रहेका त्रुटिहरूलाई संशोधन गर्छौँ भन्दै सरकार बनाए, तर कुर्सीमा बसेका दिनदेखि काले काले मिलेर खाउ भाले भन्ने उखान जस्तै गर्न थाले। परिणाम आज बेहोरिरहेका छन्। सरकार र दलहरूको असक्षमता, भ्रष्टाचार, गुटबन्दी, बेरोजगारी र जनताको बढ्दो निराशाकै कारण जेएनजी विद्रोह भयो र त्यो बिजुली चम्के जस्तै क्षणमा नै सफल बन्न पुग्यो। छिमेकी मुलुक वा अन्य शक्तिहरू आफ्नो रणनीतिक स्वार्थका लागि नेपालका प्रगतिशील परिवर्तनलाई कमजोर पार्ने प्रयास हिजो पनि गरेका थिए र आज पनि गरिरहेका छन्। यसबाट सबैले सजग हुनु आवश्यक छ। गणतन्त्रले आफ्नो जनजीवनमा वर्षौंसम्म पनि सुधार नल्याएको पीडा जनतामा गहिरिँदै जाँदा पुरानै व्यवस्था राम्रो थियो भन्ने धारणा बलियो हुन सक्छ। यसतर्फ पनि ध्यान जानु आवश्यक छ। नेपालमा अहिले जनतामा असन्तोष व्यापक छ। बेरोजगारी, मूल्यवृद्धि, सुशासनको अभाव, नेताहरूको नैतिक पतन, राजनीतिक अस्थिरताले व्यवस्थाप्रतिको विश्वास घटाइरहेको छ। यही असन्तोषलाई व्यवस्थापन गर्न जेएनजीहरूले विद्रोह गरे, तर यदि उनीहरू अहिले चनाखो भएनन् भने प्रति क्रान्तिको खतरा छैन भन्ने अवस्था छैन, किनभने 3 दिनदेखि देश सेनाको हातमा छ। जतिसक्दो चाँडो प्रधानमन्त्री नियुक्त गरेर देशलाई एउटा बाटो हिँडाउने जिम्मा तिनै जेएनजीको नेतृत्व गर्ने देशका भविष्य युवाहरूको काँधमा छ। केही राजनीतिक ध्रुवीकरण, राज संस्थाको पुनर्स्थापनाका स्वर, संघीयता खारेजीका माग वा धर्मनिरपेक्षताप्रतिको असहमति त्यसैको संकेत हुन्, जुन सडकमा देखिन थालिसकेका छन्। यसतर्फ सबैको ध्यान जान आवश्यक छ। प्रति क्रान्ति केवल सैन्य विद्रोह वा सडकमै देखिने आन्दोलन मात्र होइन, यो विचार, विमति र निराशाका भित्री धाराहरूमा पनि पलाउन सक्छ। समाधानको बाटो भनेको प्रणालीलाई उल्ट्याउने होइन, प्रणालीलाई सबल पार्ने हो। पारदर्शिता, जवाबदेहिता, सुशासन र जनतालाई उपलब्धिले भरिपूर्ण बनाउने ठोस कदम चाल्न सके मात्र जेएनजी विद्रोहका उपलब्धिलाई सुरक्षित गर्न सकिन्छ।